टिप्नु भयो।
चियाको लागि
ए, पुगिहाल्छ नि यति भए।
गुड मर्निङ ज्वाइँ, आइपुग्नु भयो पुऱ्याएर पनि।
आमालाई पूजाको लागि भित्रै राख्नुहुन्छ है?
भित्रै।
भित्रै राखिदिनु भयो।
कपडाहरू चाहिँ नल्याएको?
ल्याएको छु नि, भित्र छ। सिलाएन तर मैले त्यो पर्दा त। कति चाहिने हो?
यस्तो गर्ने हो के?
अहिले चाहिँ यतिकै राखिदिँदा हुन्छ?
यता आइज न, मैले एउटा फुल देखाउँछु कि।
मैले ओछ्याउनुलाई चाहिँ नि आमा। अच्छा आमामा, योपालि सरी आमामा भन्नु, यस्तरी गरेपछि त आमा निस्किहाल्छ, नगर्नुहोस् के।
घडी फुल। फुलिसकेको हो कि यो त, यत्रो पो भएको थियो त हिजो।
कस्तो अर्कै खालको घडी फुल रहेछ है यो त।
मैले अनि यसको पात देखेर यत्रो यत्रो थियो अनि टिपेर ल्याएको हो नि त।
ए ए, घडी फुल त हाम्रो पोहोरको जस्तो फुलेन है, त्यो सानोवाला फुल्छ होला तर है।
अहिले त टाइम भइसकेन फुल्न रहेछ।
आज आमाले के भन्छ मन्दिरमा आजदेखि पूजा गर्ने भनेर है, यहाँ ए मतलब मन्दिरहरू उ गर्ने भनेर आज लड्डु ल्याएछौँ। अहिले भर्खर मगाएको लड्डु अनि कपडा चाहिँ मैले हिजो ल्याएको छु ओछ्याउनुलाई।
जलबिरे पनि फुल्यो।
जलबिरे जलबिरे यस्तो आमाले त यसरी कोटाउनुहुन्छ होइन त्यहाँ।
म त यसरी नै कोटाउँछु, फेरि के हुन्छ, छुनु के हुन्छ।
त्यो भएर फर्किन्छ नि जिब्रो।
अनि यिनीहरू चाहिँ मैले एउटैमा जम्मा गरेँ अब। सबभन्दा राम्रो पनि यो मैले योपालि धनकुटादेखि ल्याएकोहरू चाहिँ सप्रियो यो यिनीहरू अनि यिनीहरू अनि यो पनि त्यहीँबाट ल्याएको पर पर यो यो
ल ल ठिक छ। यो एउटै लाइनमा भयो, एउटा खालको चाहिँ एउटै लाइनमा भयो कि अनि राम्रो भयो नि त। जाउँ जाउँ भित्र, म चिया बनाइहाल्छु।
म त टोइलेट जाने हो नि त।
ए जानुहोस् न त। मैले चिया पनि बसालिदिएँ, पदिना चिया खाने अरे आज। हामीले ज्वानो पानी खान्थ्यो नि त बिहान बिहान, आज चाहिँ ज्वानो पानी नखाने अनि पदिना पानी बस। ए पदिना पानी अरे पदिना चिया बसालेको छु। दुध छैन क्या हो, दुध त ए सोनीले हिजो दुध अलिक उमाल्दा उमाल्दा अलिकति गयो, यतातिर पनि सबै लागेछ त्यसरी हो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सोनी चिया पकाउँदैछ। हामीले पुदिना चिया त खाइसक्यो, पानी खाएन, अनि सोनी चिया पकाउँदैछ, चिया खाने। हेर्दा हेर्दै पानी पऱ्यो बेसरी पानी।
1,20 रुपियाँको त
यहाँ हाम्रो छोरा यहाँ खाजा खाँदै। किन बाहिर आएको बाबु? तिमी पनि आमै बनेको क्या हो? जे गर्नु पनि बाहिर आउनुपर्ने हो। यसरी पानी छ परेको, के गरेर जान हो हम त। यहाँ त माटो हाल्नु भएको छैन यहाँ आमा?
अब त खन्ने अनि माटो हाल्ने।
ए
मैले त्यहाँ त पातहरू मात्र हालेको छु।
मैले भित्र किचनको यो झन् धोएर यहाँ सुकाएको त झनै पानी परेर। अनि नानीको मफलर त्यहीँ रहेछ त आमा।
चाहिएन अरे क्या, फालिदेऊ अरे।
फालिदेऊ रे, भोलि जाडोमा चाहिँदैन रे।
यो त जाल्पाको हो नि त।
ए
बाबु तिम्रो ओठ्छौ यो घरमा बस्छ भोलि पर्सि। म बिहा लगाइदिन्छु है त।
बिचार जे पनि हुन्छ भन्छ उसले त। देखाउनु पर्यो। हुन्छ भिडियो पानीमा
आहा, नयाँ कुर्ता देखाउनुलाई पानीमा भिजी भिजी।
पानीमा
ए खै त्यो जाली त समुद्र जस्तो पो देखिँदो रहेछ त है हाम्रो जाली।
भयो। कुन जाली? यो ए खुट्टै दुख्यो मलाई त यहाँ। भयो, thank you मामा। बाहिरै लानु पर्यो अब, पानीको मजा लिँदै चिया खानु हुने होला। लिस्यो चिया, म पनि लिस्यो भन्नु पर्ला, आफ्नो आफूलाई लिस्यो भन्नु होला, अरूलाई ला भनौँला नि फेरि।
इधर राखिए।
पानीको मजा लिँदै उता दिनु भाइलाई बिस्कुट ल्याइदिने हो। बिस्कुट त म हातमै लान्छु, प्लेट लगेन। हातमा ल्याएँ मैले बिस्कुट त,
अनि केले ल्याउने त्यो त?
होइन मतलब प्लेट ल्याएन है हाल्नुलाई, मैले हाल्नुलाई प्लेट ल्याएन भने के।
ल्याउनु त्यो।
तिमी त खाइसक्यो त, फेरि बसेको खानुलाई?
यो पनि हान्नु अलिकति त हुन्छ।
तिमीले चिया खायो भने त फेरि पिटाइ खान्छ।
चिया खायो भने के हुन्छ थाहा छ? अँ।
दुध मात्रै खाने हो है। चिया खानु पर्यो, पानीमा जान्छमा रोकी त हुन्थ्यो है।
यो पर्दैन यो।
यस्तो
कसी कसी बोल्ने भएछ, म त घाँटी नै बिग्रेछ,
हजुर
घाँटी नै बिग्रेछ के।
कहाँ बोल्नुभयो त? कसै कसै गीत गाउनु भयो क्या हिजो बिहेमा?
मलाई चाहिँ त्यस्तो लाग्छ कि
ए ए ए
बिहामा नाच्नु त मन लागेको थियो भर्खर त।
ल बस है त सबैजना राम्ररी, बाई।
यति पानी खसिएछ।
ल आउँदै रहन्छु नि म। ल आमा बाई,
बाई। जुडाउँदै लाग्छ हामीलाई।
आउँदै रहन्छु।
हजुर हस्। एड्रा चाहिँ के गर्दैछ यहाँ? चप्पल जुत्ता, मैले जुत्ता अर्को लगाउने थिएँ नि, तर अहिले पानी पर्छ नि आमा, त्यो भएर मेरो अर्को जुत्ताहरू बिग्रिन्छ नि त, त्यो भएर यो लगाएको हो कि। साथीहरू, म चाहिँ पसल पुगिसकेको छु। म चाहिँ काम गरेर साफसफाइ गरेर म चाहिँ काम भ्लग बनाएको थिएन केही पनि। अनि म सिधा उयोवाला ब्लाउज सिलाउँदै थिएँ कि योवाला, यो चाहिँ, अनि यो सिलाउँदै थिएँ पिङ्क ब्लाउज। अहिले चाहिँ मैले साइड निकालिदिएको छु यसलाई चाहिँ, यो चाहिँ 2-4 दिनपछि मात्रै दिने हो नि त, त्यो भएर चाहिँ। अरू चाहिँ यसको तिनवटा पिस, तिनवटा, यसको चाहिँ तिनवटा ब्लाउज र 5वटा साडी छ कि। यो चाहिँ पहिल्यै आएको, फेरि अस्ति देखाएको त्यो छुट्टै छ है। अनि यो चाहिँ मैले अलिक दिनमा दिन्छु, 2-3 दिनमा दिन्छु। त्यो बनाउँदै थियो पछि चाहिँ अब त्यो लास्ट ब्लाउज बाँकी थियो कि, त्यो चाहिँ बनाइरहेको थिएँ। अनि फेरि अर्जेन्ट काम मलाई यो आयो, यसको चाहिँ दुईवटा ब्लाउज आएछ, भोलि 6 बजीसम्म अरे। अनि फेरि मैले सोचेँ फेरि अर्को कामहरू हुन्छ, त्यो भनेर बरु त्यो ढिलोको काम चाहिँ पछि गर्छु र यो गर्छु भनेर मैले यो कटिङ गर्दैछु साथी, गर्दैछु होइन, गरिसकेको छु। यहाँ पनि छ, उयो दुइटा हो क्या, एउटा यो पिच कलरको अनि एउटा यो फोन पनि आएछ मलाई यहाँ। यो दुइटा छ, मैले कटिङ गरिसकेको छु साथीहरू। अब यिनीहरू म यो चाहिँ म सिलाउँछु, अर्को भ्यायो भने सिलाउँछु, नभए अब के। यहाँ बहिनीले फोन गर्यो मलाई।
मल ल्याउनु पर्यो अब।
यो के लाउँदैछ तिम्रो फेरि?
खापर माथि लाते के हो भने।
यिनीहरू त बेच्छ। अब त लाउरा सुट यस्तो यस्तो पो हुन्छ बोट है। लट्टे उम्रे रहेछ त। अब कहाँबाट जाने हो नि? पछि चाहिँ है त्यो गाईले है घाँस खाएको।
यहाँ त रहेछ नि गाई।
त्यो बानी राखिदिएको होला नि त। तोरीहरू नि अस्तिको झरेको उम्रेको होला होइन?
बरु यहाँ
यो लिएर आउनु भएको आमाले?
लगेछ त नि यहाँ।
यहाँ पनि त्यस्तो बनाएको।
अब यताको पनि ऊ यसको सिधामा जान्छ अरे क्या बारी पनि।
त्यो बोटको हालेर किन यस्तो बनाएको हो?
त्यहाँ।
अन्डा दिनेवाला कति रहेछ? निस्केको हेर्नु।
भर्न त जानु पर्यो नि बजार।
उतिखेर गोरु त।
अँ,
यो त दह छ के हो?
अँ, दुख्छ।
बच्चा ए बच्चा होइन रहेछ, बसेको पो रहेछ बच्चा। होइन कि उपर बाख्रा पनि कहाँ जाने? आउँदैन हुन्छ। यो त उसको के त्यो घिउको बट्टाहरूमा देखाउँछ नि है। यता पनि हेर्न कत्रो कत्रो गाई हो। यो गाई हेर है। गाई यो पनि छ गाई। गाईजी नमस्ते, हामीलाई आशीर्वाद दिन्छ। यो त गाई होइन, यो त गोरु हो। यता पनि गाई, काउ फार्म। उता नि गाई।
ल साथीहरू, अब चाहिँ निस्किन लागेको। यो चाहिँ म भोलि आएर सिलाउँछु र यो चाहिँ मैले बाउला जोडेन, अरू सबै गरेर लाँदैछु। हेमिङ गर्नु होला, अब यो बाउला पनि लानु पऱ्यो नि, तुरपाई गर्नु होला क्या। अनि जाँदैछु। अनि यो दिउँसो क्रिमहरू मगाएको थिएँ, अनि क्रिमहरू आएछ यहाँ, यहीँ हाल्दैछु। दुईवटा साडी प्याक गरेको छु, अनि राति गर्छु म काम। आज उता मोमो लगेर जानुपर्ने, मोमो पनि अर्डर गरेको थिएँ, चिसो भइसक्यो होला, लिनु आउँ बाबु र भाइ लिनु आउँदै हुनुहुन्छ होला, म बन्द गरेर बाहिर बस्छु। ल अब घर गएर भेट्छु साथीहरू। यो ल्याएको पनि 4 प्लेट पनिरवाला, 8 प्लेट यो चाहिँ चिकन। चिकनको मासु खाएको थिएन, मोमो खायो।
त्यो प्लेट त छ मात्रै छ त हौ।
उहाँ छ त हाम्रो प्लेटहरू यी।
होइन, छ मात्रै हुन्छ कि यो त।
अरू पनि ल्याउ त बाबु प्लेटहरू, ल्याउ न अर्को।
र त्यो प्लास्टिकमा
त्यो बोल लिएर बोल।
पर्दैन।
हामीले खायो। अनि फेरि यसले चाहिँ यहाँ यो चाहिँ पनिरवाला हो, उसले फ्राई गरेर खान लाग्यो।
भाइको मोमो फ्राई गर।
ए फ्राई गर पो भनेको मलाई।
हाम्रो चिकनवाला यति बाँकी छ, यो फ्राई गर्ने।
नानीले गर्छ, म त गर्दिनँ।
हामीले चाहिँ खानु त खायो।
फ्राईले मात्र आउँछ। ल जेले मान्छे
ओ तेरो मोमो त भुइँमा पो गयो।
यो सफा छ।
ओइ तातो होला नि।
ओ no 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 no.
ए ल ल गर गर।
फेरि बिस्तारै गर है।
यहाँ ग्यास उयो खुला छ है।
तर मोमो त 8 9 10 12
धेरै तेल नहाल है, तेल रहेछ।
नानी तिम्रो प्लेट हो, नानी
प्लेट हो, तर कति धेरै जस्तो लाग्यो है।
यस।
अगायो क्या टन्नै।
तिम्रो प्लेट हो बाहिर भनेको।
हो।
मैले 11वटा खाएँ मोमो, 11वटाले टन्नै भयो।
खाने हो हजुर।
नाइ, म भोलि बिहान खान्छु।
के चाहिँ सबै फ्राई गर है अहिले है कवि, अनि सबै फ्राई गरेर राम्ररी।
भेज मोमो। अनि माथि उठेर आउँछ।
यो चाहिँ चिकनवाला हो, अलिक ठुलोमा गरेको भए त हुन्थ्यो। कतिमा छ त्यो माथिको? यो पर्दा पनि खोल न, बाहिरको झ्याल पनि खोल्यो भने बाहिर पनि जान्छ अलिअलि योहरू। यहाँ ल, आजबाट मन्दिर राख्नु भएको छ आमाले, त्यहाँ फुटेको छ त।
फुटेको हौ।
छोडिसके त फेरि खानु मन लाग्दैन। दुध पनि यति रहेछ, पसल बन्द भइहाल्यो दुधको।
के अरे गयो अनि त्यहाँदेखि त ल के अरे यहाँबाट जानु न, यता त हिलो छ, यता पछाडितिर अलि सुक्खा छ होला, पछाडि हेर्नु।
दिउँसो गोबर लिनु जानुभयो अरे एकजना मान्छे चाहिँ, बोल्दै अस्तिचोटि जाँदाखेरिमा चाहिँ बोल्दै बोल्नु भएन अरे, आज चाहिँ बोल्नु भयो अरे भनेर हाम्रो त्यही कुरा गर्दै हुनुहुन्छ कि।
जाने कहाँ चारैतर्फ गोबर गोबर छ त्यहाँ,
के चिसो चिसो छ कि? अहिले मैले भिडियो त बनाएर
पुरै हिलो छ नि हाम्रो।
चिसो चिसो छ।
रहेछ, मैले त एडिट गर्दा मात्रै हेर्छु, अब हेरेको छैन अहिले।
हाम्रो यो यस्तो सोलहरू त पुरा भिजेको, अनि स्वेटर अनि यस्तो लुगाहरू सबै भिजेर आउने बित्तिकै भिजाएर गयो नि त गोबरको दाग जाँदैन नि।
बोकेर आएको थियो अनि पुरा चुहेको थियो अनि त्यो बाहिर अनि धेरै धोयो धोयो नुहायो।
ए
यसलाई चाहिँ खरानी बोकाएको,
यसले खरानी बोकेको
खरानी पनि 30 रुपियाँको किनेर ल्याएको।
आमा होइ, खरानी पनि किन्नुपर्छ। म त मलाई थाहै थिएन खरानी किन्नुपर्छ भनेर।
त्यो यहाँ झन् छ यी
के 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 डढाएको, गोबर डढाएको खरानी?
कुखुरा पकाउँदाखेरि
अच्छा अच्छा।
खरानी के त दाउराको।
अनि बाहिरपट्टि
ए
मैले त सोचेको थिएँ खरानी लिने भन्दा बरु 50 रुपियाँको गोबर।
पानीले कुटेर चिसो न चिसो के
होए, यो हाम्रो यो त्यहाँ सिसाको त्यहाँ अस्ति कवितालाई यो पनि त्यो मान्छेले अनि यो पनि लानुपर्छ ऱ्याक, सिसाको ऱ्याक भन्ने, लान्न चाहिँदैन चाहिँदैन भनेर आज अस्ति 550मा थियो अस्ति नै, आज त यो 1000 रुपियाँको परेछ, यो 1000को रे।
त्यो राम्रो होला है।
तर राम्रो छ यो। अब यहाँ लाउनुपर्छ, यो तलै राखौँ यहाँ, यो यसमै थियो। यहाँ हाम्रो कस्तो राम्रो बनेछ के, जुत्ताको लागि बनाएको खास यो चाहिँ ऱ्याक चाहिँ। फेरि यो यिनीहरू चाहिँ कविताले पछि लगाइदिएको रहेछ। अस्ति हामीले अनलाइन यो दराजबाट मगाएको थियो ज्वाइँ र कविताले।
दुईजनाले लगाएको ज्वाइँ र
यो चाहिँ यस्तो राम्रो भएछ, यही कुनामा राख्ने भनेर हामीले जुत्ता राख्ने लोभ लाग्यो कि यसमा। यहाँ यो ऊ भएन कि तिखोमा भइरहेको के हो नि। अनि यस्तो राम्रो भएछ, बरु यो यसमै के के राख्ने।
उयो उतापट्टि फर्काउनु पर्दो रहेछ।
यो कतापट्टि?
यो तपाईँलाई यो कविताले लगाएको यो पोकानी
उता पनि पुरै लगाएको छ यस्तै।
होइन होइन, यही हो, यही हो सुल्टो।
अनि यो कस्तो नराम्रो देखेको उयो माथि
अहिले हेरौँला नि राख्ने बेलामा है।
त्यति हेर्नु
ल अब त सुतौँ है आमा,
होइन नि।
के गर्ने त?
के कसम खाछ र 11 बजीभन्दा पहिला नसुत्ने भनेर सुते पनि त हुन्छ।
ल भिडियो एन्ड गरिदिनु त आमा।
आजलाई यति नै हो साथीहरू, अब भोलि फेरि भेटौँला हाम्रो अर्को च्यानलमा।
अर्को च्यानलमा, अर्को भिडियोमा भन्नु न।
काट्दै काट्दै
काट्दैन म, यही राख्छु। ल अर्को च्यानल पनि छ क्या
हाम्रो अर्को च्यानलमा।
अर्को भिडियोमा बोल्नु न।
भनेर।